मस्त गाँजा खान हुन्छ, महाशिवरात्रिको दिनमा मस्त गाँजा खान हुन्छ, अरू दिन नखाए पनि हो। यही सुनिन्छ हाम्रो नेपाली समाजमा। कमेन्ट बक्समा आफ्नो विचार प्रतिक्रिया चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। साथै हर हर महादेव लेख्दै यो वास्तविक सुन्न पर्ने भिडियो छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो नेपाली समाजमा साँच्चीकै कि यस्तै अफवाह फैलाइन्छ जुन चाहिँ हाम्रो महादेवलाई प्रिय छँदै छैन। फेरि खै के भनौँ, महादेवले कसरी यस्ता कामहरू गर्नुभयो अनि साथै ती कामहरू मान्छेले कसरी बुझे भन्ने कुराहरू म अलमल छु। प्रायले भन्नुहुन्छ यदि तिमीहरूले महादेवले यतापट्टि गाँजा खाएको देख्छौ भने ए उसो भए नीलकण्ठ पनि हुनुहुन्छ, विष पनि खानुभएको छ, कालकुट विष खाऊ भन्नुहुन्छ। तर म यस्ता, यो पनि एउटा तर्क हो, तर म यो तर्क दिन्न। हेर्नुहोस्, सकेसम्म गाँजा खान हुन्छ हुँदैन भन्दा पनि हामीहरू मात्रै महादेवलाई त्यस दिन शिवरात्रीको दिनमा एउटा बेलपत्र लगाएर चढाइदिउँ न, हुँदैन र? हो, यो वास्तविकता बुझाउनु पर्ने ज्ञान दिउँ न। अरू केही गर्न नसके पनि महाशिवरात्रिमा एउटा बेलपत्र चढाउनु होला भनौँ न। किन गाँजै खानुपर्छ, के अरे त्यो शिवरात्री कुरेर नै गाँजा खानुपर्छ भनेर यस्तो गलत काम चाहिँ हजुरहरूले किन फैलाउनुहुन्छ? हो, यो रोक्नको लागि हेर्नुहोस्, खान हुँदैन एउटा कुरा, अनि शिवजीले खान हुन्छ भन्नुहुन्छ, अनि कतै शिवजीका भक्तहरूले खानुपर्छ भन्छन्। नो, यस्तो काम गर्दै नगर्नु होला र सकेसम्म यस्ता काम गर्नेहरूलाई पनि तपाईँले सम्झाउनु होला। सक्नुहुन्छ भने महादेवप्रति भक्ति जगाउनुहोस्, सक्नुहुन्न भने यस्ता विकृतिहरू नफैलाउनुहोस्। हर हर महादेव।